नमस्ते साथी हो, म यो वन the way बाटोमा छु। हजुरहरूलाई म आज मिति 2082 12 महिना 14 गतेको दिन हजुरहरूलाई म भिडियो बाटोबाट पस्किरहेको छु। यो चाहिँ चौबाटो हो। यहाँ म चौबाटोबाट यता दाहिनेपट्टि लाग्ने छु हैन। अनि आज नयाँ सरकार नेपालमा आएको छ, त्यो साथसाथै मौसम पनि मनमोहक भएको छ। देशमा सुशासन आउँछ भन्ने मलाई आशा लाग्छ र यो बाटोमा म हिँडिरहेको छु। अलि बाटो जिगज्याग छ, यो जिगज्यागको अवस्था भए पनि हजुरहरूले मिलाएर भिडियो हेरिदिनु होला है त। यो चाहिँ टर्निङ छ, घुम्ती छ। यो घुम्तीबाट म यसरी जानेछु। यसरी गएर म फेरि यसरी गएर बाटोमा हजुरहरूलाई जे जस्तो जे देखिन्छ म हजुरलाई देखाउने छु है त साथी हो। यो चाहिँ म हजुरहरूलाई देखाउँदैछु। बोर नमानी हेरिदिनु होला साथीहरू। यो चाहिँ बाटो एकदम एकान्त छ, सुनसान छ। म हिँडिरहेको छु। अब पिच, नयाँ पिच, अलकत्र पिच आयो। यहाँ चाहिँ अलिकति राम्रो भिडियो बन्न सक्छ। एकदम मौसम इन्भाइरोमेन्ट राम्रो छ। हजुरहरूलाई स्वागत छ है त मेरो यो भ्लगमा। हजुरहरूलाई अलिकति स्पिड बढाउनु पर्ने भयो। यो चाहिँ ग्रिन हिल सिटी कटेर म यता जाँदैछु। यो चाहिँ ग्रिन हिल सिटीको चोक हैन। ग्रिन हिल सिटीदेखि म अगाडि बढ्दैछु। अब ग्रिन हिल सिटीमा आइपुगेँ। अब ग्रिन हिल सिटीको चोकदेखि म यसो लाग्दैछु। अब शिव चोक आउँदैछु। शिव चोक हुँदै म अगाडि बढ्नेछु। यहाँ आउने छ। अब यहाँ एउटा बर्गर हाउस छ। म मेरो लेफ्ट साइडपट्टि हजुरहरूलाई म बर्गर हाउसको पनि देखाउने छु। बर्गर हाउस आउनेछ, ग्रिन हिल सिटीको शिवचोकको फेमस बर्गर हाउस। यसरी म अगाडि बढेँ, यसरी म अगाडि बढिरहेको छु। सबैजनालाई स्वागत छ। यो मेरो देब्रेपट्टि देखेको बर्गर हाउस शिवचोकको एकदम फेमस बर्गर हाउस। अब म चोक आइपुग्ने बेला भयो। चोक म आइपुग्ने छु। त्यहाँदेखि म यसो लाग्ने छु। आजको मौसम राम्रो छ, तर बर्खाको सिजन हो, पानी पर्न पनि सक्छ हैन। ल यो चौबाटो अब शिवचोकको पुल तर्दैछु हैन। त्यहाँदेखि म यसो लाग्ने छु। म यसो दाहिनेपट्टि लाग्ने छु। दाहिनेपट्टिबाट म यसो माथि ठाडो लाग्ने छु। ठाडो लागिसकेपछि म यसरी खोलाको कोरिडोर सँगसँगै अगाडि बढ्नेछु साथी हो। ल है त, भिडियो मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने हजुरहरूलाई अझै पनि नयाँ नयाँ भिडियो पस्किनलाई मलाई हौसला मिल्छ।
र हजुरहरूले कमेन्ट छोडिदिनु भयो भने हजुरहरूको च्यानल पनि म सब्सक्राइब गरिदिन्छु। साथी बनाऊ, सबैजनालाई मिठो सम्झना, आउँदै गरेको नयाँ सालको पनि शुभकामना। ल यो नारायणटारको पुल है, यो चाहिँ नारायणटार पुल आइसकेँ म। यहाँदेखि अब म यता अपाङ्ग हस्पिटल जानेछु हैन। यसरी गएर यो चाहिँ जेब्रा क्रसिङदेखि देब्रेपट्टि नारायणटार अपाङ्ग हस्पिटल हैन। अनि म यसरी लाग्नेछु। म यसरी अगाडि बढेँ हैन। अगाडि बढेपछि यो बस स्ट्यान्ड, यहाँदेखि म अगाडि लागेँ। यहाँ गाडी लागिरहेको छ माकलबारीको हैन, गोकर्णेश्वर गाडी लागेको छ। यहाँदेखि म अब नारायणटार क्रस गरिसकेपछि म आइपुग्ने छु। हजुरहरूलाई भिडियो देखाउँदै गइरहेको छु। अब म लामा पम्पको नजिकै पिपल बोट, पिपल त लड्यो कि क्या हो हावाले? होइन, लडेको होइन रहेछ। म कस्तो झुकेको होइन रहेछ है, झन् कस्तो लडेकै जस्तो देखिँदो रहेछ। ल यो नारायणटार क्रस भएपछि लामा पम्प यता दाहिनेपट्टि।